आइरहेको छु। हामी सन्चै छौँ।
भिडियो गर्दाखेरि फ्रन्टदेखि नगर्नु न, यस्तो बाङ्गो देख्छ क्या, पछाडिदेखि गर्नु, ब्याक क्यामेरा गर्नु त।
त्यस्तै गर्नुपर्ने कि, तर यो चाहिँ फ्रन्ट पनि ब्याक पनि आउँछ क्या।
होइन, यस्तो गर्दा चाहिँ अनुहार जस्तो सिधै आउँछ।
ए, फ्याफुल्ला सबैजना साथीहरूलाई। म चाहिँ ठिकै छु, सन्चै छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला। आज चाहिँ म एक्कासी रेडी भएर कहाँ जान लागेको भने, हाम्रो चाहिँ यहाँ नेपाल तामाङ घेदुङको अफिसमा एउटा सानो कार्यक्रम छ अरे। त्यही भएर त्यो कार्यक्रम एटेन्ड गर्न चाहिँ हामी जाँदैछौँ। यहाँ हामी चाहिँ यतिजना छौँ। Hello, say hi.
Hello, नमस्ते, म रश्मि तामाङ।
मेरो काकी सासू हुनुहुन्छ उहाँ चाहिँ। यता चाहिँ मेरो देउरानी नानी, यता चाहिँ हाम्रो ब्युटिफुल नानी हुनुहुन्छ। हामी चारजना छौँ यहाँ चाहिँ, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। ल है त साथीहरू, के के हुन्छ सम्भव भएसम्म म हजुरहरूलाई देखाउने नै छु। स्टे ट्युन साथीहरू।
नजिकै हुनुहुन्छ भने।
हेलो, हामी चाहिँ यहाँ घेदुङ अफिसमा आइपुगिसक्यौँ। अब कार्यक्रम केही समयमा सुरु हुन लागिरहेको छ।
आजको कार्यक्रम यही हो त?
यही जस्तो छ, अब हेरौँ, प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ, होइन त साथीहरू?
यो चाहिँ चलेन, यो चाहिँ बन्द गर्नुपर्छ, यो चलेन। के भयो यसको? यसलाई के बिमारी लाग्यो?
यो हाम्रो यहाँ त यत्रो
प्रदेश कमिटीमा ग्याङ्खाबा चुवा जुगु र विभिन्न ठाउँग्याम विभिन्न घेताङग्याम ग्याङ्खाबा मोकन्दा र इति तिनी एकदिनी भाषारी ग्याङ्खाबा आसे ङाने, ज्योज्यो आले, आमा बुढी मोकन्दा ङा धरान नगर कमिटीला तर्फग्याम र ङा व्यक्तिगत ङा सम्पर्क योन्जन र व्यक्तिगत तर्फग्याम एकदम मोकन्दा लासो फ्याफुल्ला। आज विशेष गरी यो भाषा प्रशिक्षण कार्यक्रमको लागि धरान उपमहानगर सामाजिक विकास महाशाखाबाट जसरी हामीलाई यो नेपाल तामाङ घेदुङ नगर कार्य समितिलाई विनियोजन भएको रकमबाट आज हामी यो भेलाबाट आफ्नो भाषा प्रशिक्षणको निम्ति नगरले र राज्यले दिएको जुन व्यवस्था छ, यसको लागि म नेपाल तामाङ घेदुङ नगरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र हो, हामीलाई साँच्ची नै भाषा, संस्कार, संस्कृति मान्छेलाई जीवित हुन्जेलसम्म चाहिन्छ। आफ्नो कल्चर भन्ने कुरो र धर्म भन्ने कुरो, लिपि भन्ने कुरो हामी आदिम आदिम कालदेखि नै यहाँ जति पनि बसोबास गरे तापनि, जति पनि हामी एक ठाउँबाट अर्को ठाउँमा सरेर गए तापनि आफ्नो भाषा, संस्कृति, लिपि जहाँ भए पनि चाहिन्छ। किनभने हामी बहुजाति, बहुभाषिक, बहुधार्मिक रूपमा, बहुजातिक रूपमा भएको कारणले गर्दाखेरि हामीले आफ्नो आफ्नो अधिकार लिनको निम्ति, आफ्नो पहिचान स्थापित गर्नको निम्ति आज हामी साँच्ची नै यो नेपाल सरकारले विभिन्न जात जातिहरूलाई दिएको जुन एउटा विशेष सेवा सुविधाहरू छ, यसलाई हामीले ग्रहण गर्नको निम्ति हामीले केही हिस्साहरू पाइरहेको छ। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ।
पनि लाग्ला है, म त्यसले गर्दा नेपालीमै भन्न चाहेँ। मेन तिनी खास बितोबा चाहिँ तामाङ तामाङ बितोबा, तिला भिसम दाने य्हाङसे आलोसम खाइमा लोप्से। तिला भिसम य्हाङला ङाच्छा नाना भिबा तिला भिसम य्हाङला रिमठिम म्लेःजी भिसम य्हाङला तामनुम म्लेःला। य्हाङला तामनुम म्लेःजी भिसम य्हाङला रुइनुम म्लेःला। य्हाङला रुइनुम म्लेःमा य्हाङला अस्तित्वनुम म्लेःला। वन्तासी दाने ज्योन्गोबा य्हाङला दाने छार तामाङ घेदुङला युवा समितिरी जति ज्योन्गोबा य्हाङला हिन्दीको मुला, थे चाहिँ लोप्तोःबा तिग भिसमी ताबारे तामाङ ताजी। तर य्हाङला बिबर जिउरी चाहिँ जम्मान का चाहिँ वाला मुला भिजी, तर वालामा आठवटा ताबारी। A positive, A negative, AB positive ताबारी। वन्तासी जुन का च्याबाला लागि चाहिँ ह्राङला रिमठिम आसेने भिसम फेरि य्हाङ आपन्न चाबा तिग लबा, ङाच्छा भ्रतोःबा, ग्याप्से भ्रबा। त्यस्तो हुन्छ है त। अब मैले भने कतिले बुझ्नु भएन होला। यो चाहिँ मैले के भन्दैछु भने, हाम्रो संस्कृति हरायो भने परम्परा हराउँछ, परम्परा हरायो भने भाषा हराउँछ, भाषा हरायो भने हाम्रो अस्तित्व नै हराउँछ।
कालीन प्रशिक्षण कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा नेपाल तामाङ घेदुबा घेदुङ प्रशिक्षण विभाग प्रमुख सरिता योन्जनको तर्फबाट तपाईँ सम्पूर्णमा लासो फ्याफुल्ला। आज धरान उपमहानगरले एउटा उत्कृष्ट कार्य गरेको छ। यस उत्कृष्ट कार्यमा मलाई पनि आफ्नो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दछु। तामाङ जातिको लागि हाम्रो भाषा, लिपि, संस्कृति र हाम्रो इतिहास भनेको हाम्रो पहिचानको मेरुदण्ड हो। त्यसैले यसको हामीले जगेर्ना गर्न सक्यौँ भने मात्र हाम्रो अस्तित्वलाई बचाउन सक्छौँ। हामी आज यहाँ भेला भएका छौँ। आज हामी यहाँ भेला भएको प्रशिक्षण कार्यक्रमको लागि मात्र नभई भोलिका दिनमा हाम्रो यस कार्यक्रमले भोलिको दिनमा हाम्रो अस्तित्वलाई बचाइराख्नेछ र नेपाल तामाङ घेदुङमा आउने भावी पिँढीहरूलाई यस कार्यक्रमले एउटा परिपक्व तामाङको छोरा, तामाङको छोरीलाई भित्र्याउने एउटा पुलको कार्य गर्छ भन्ने अपेक्षा राखेकी छु।
धरान उपमहानगरपालिका सामाजिक विकास समितिका संयोजक इन्दिरा नेपालज्यू, सामाजिक विकास शाखाका स्वीकृत भुवन राईज्यू, मञ्चमा आसीन नेपाल तामाङ घेदुङका विभिन्न कार्य समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, भाषा संस्कृति हाम्रो देशको सम्पत्ति हो। यसको कुनै सीमा हुँदैन। हामी संसारकै सबभन्दा समृद्ध देशका समृद्ध नागरिक हौँ। हामीसँग संसारकै उच्च संस्कृति छ। सबै जात जातिहरूको बिचमा मिलेर बस्ने एउटा सहिष्णुताको भावना छ। आफ्ना मौलिक संस्कृतिहरू छन्। ती संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। यो देशको अमूल्य निधि हो। यसलाई काल काल पर्यन्तसम्म हामीले जीवन्त राख्नुपर्छ। अहिले हाम्रो देशमा यहाँहरूलाई थाहा छ, हामी विगतमा है, म चाहिँ अब राई गाउँमा पनि जन्मेको, वरिपरि तामाङहरू पनि हुनुहुन्छ। अनि तामाङ भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ कस्तो छ भने परापूर्वकालदेखि हाम्रो साइनो छ क्या तामाङहरूको। हामी दसैँ तिहारमा, दसैँमा टिका लाउने, तिहारमा फुल टिका लाउने, होइन, सँगै नाच्ने, सँगै हाँस्ने, सँगै बाँच्ने, मर्दा पर्दा, होइन, जन्ती र मलामी पनि सँगै हुने। त्यो भएको हुनाले म चाहिँ अलिकति संस्कृति प्रेमी पनि छु। तामाङ संस्कृति आफ्नै जस्तो लाग्छ। मैले अस्ति हाम्रो पदाधिकारीज्यूमा जानुभएको थियो अफिसमा एकछिन रमाइलो पनि गरियो। हाम्रो कति समृद्ध संस्कृति छ हेर्नुहोस् त। हाम्रो डम्फु बजाउने कला, डम्फुको यो चारवटा डगरको अर्थ, यो त अत्यन्त चाहिँ महत्त्वपूर्ण छ। हामीले यसलाई जीवनमा जीवन दर्शनको रूपमा लिनु जरुरी छ। यो बौद्ध धर्म दर्शनमा आधारित छ। यसले हाम्रो जीवनलाई शान्तिमय, समृद्धमय, अनुशासित, शीलयुक्त बनाउन प्रेरणा प्रदान गर्छ। अहिले युवा पिँढीले अलिकति यसलाई आत्मसात गर्न सक्नु भएको छैन। पुस्तान्तरणको कुरा गर्नुभएको छ, अत्यन्त महत्त्वपूर्ण छ। हामीले सिक्नु जरुरी छ। अति समृद्ध संस्कृति, ठुलाबडालाई कसरी सम्मान गर्ने, कसरी बोल्ने, होइन, कसरी चाहिँ नमस्ते गर्ने, कसरी आफूलाई प्रस्तुतिकरण गर्ने, आफ्नो शील स्वभाव कसरी चाहिँ आफू बोल्दा ठुलाबडालाई कसरी बोल्ने, सानालाई कसरी गर्ने भन्ने एउटा आफ्नो एउटा समृद्ध संस्कृति छ। अहिले यहाँले जुन देखाउनुभयो कलाकार महोदयहरूले, त्यो एउटा जीवन्त दर्शन हो, अत्यन्तै व्यावहारिक छ, यति अनुशासित छ, हामीले त्यसलाई धारण गर्न पनि सक्दैनौँ।
अहिले हाम्रो चाहिँ यो सामाजिक विशृङ्खलताका कुराहरू छन्, समाज पनि अलिकति भ्रमित भएको छ, होइन? समाजमा अशान्तिका कुराहरू छन्। यी सबै कुरालाई व्यवस्थापन गर्ने कति राम्रो समृद्ध संस्कृति छ। मेडिटेसनका कुराहरू छन् त्यहाँ, होइन? अहिले मान्छेहरू चाहिँ तनावले ग्रस्त छन्। मान्छेहरू तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि त्यहाँभित्र छ। त्यसैले यो अत्यन्त समृद्ध संस्कृति छ, यसलाई बचाएर राख्नुपर्छ, यसलाई कायम गर्दै जानुपर्छ। भावी पुस्ता पुस्तान्तरसम्म यसलाई अनुसरण गर्नुपर्छ। यसलाई सीमाविहीन राख्नुपर्छ भन्ने मैले किन भनेको भने यो त सबैलाई काम लाग्छ, सबैले सम्मान गर्नुपर्छ। मेडिटेसनका कुराहरू हेर्नुहोस्, होइन? ओमको कुरा छ त्यहाँभित्र, होइन? ओम भनेको कति, त्यसको त हामीले बयानै गर्न सक्दैनौँ। हामीले ओम गरेर चाहिँ 1 मिनट बस्यौँ भने बस्न सक्छौँ? सक्दैनौँ। कहाँ मन कहाँ पुगिसकेको छ, हुन्छ, मनलाई कन्ट्रोलै गर्न सक्दैन। त्यति तीव्र गतिमा हिँड्छ, कहाँ जान्छ जान्छ, होइन? त्यो मनलाई कन्ट्रोल गर्ने ओम हो, हेर्नुहोस्, होइन? त्यसको साथसाथै हाम्रा चाहिँ धार्मिक सांस्कृतिक मूल्य मान्यताहरू छन्, धर्मग्रन्थका कुराहरू छन्, त्यसलाई कसरी चाहिँ अनुसरण गर्ने भन्ने कुरा छ, होइन? अब हामी गुम्बामा जान्छौँ, गुम्बामा लामाज्यूहरूले हामीलाई चाहिँ कसरी चाहिँ आफूलाई कन्ट्रोल गर्ने, कन्ट्रोल गरेर कसरी शान्तमय वातावरण कहाँ आफू बस्ने र तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त्यहाँ सिक्छौँ, होइन? अब बाजागाजाहरू बज्छन्, विभिन्न एउटा पद्धति छ त्यो। त्यो त त्यसलाई त हामीले अहिले त हामी त्याग चाहिन्छ, तपस्या चाहिन्छ, होइन? त्यसले गर्दा आजको यो जुन प्रस्तुति छ, यहाँहरूले यसलाई निरन्तर कायम राख्नुहोस्। धर्म संस्कृति समृद्ध छ। यो टोपीको पनि अर्थ होला, होइन? यो टोपी पनि विभिन्न रङका हुन्छन्, कुन कुन बेलामा कस्तो कस्तो टोपी लाउने भन्ने पनि होला, होइन? डम्फु पनि कस्तो बजाउने, होइन? खुसी भएको बेला कसरी बजाउने, दुःखको बेला कसरी बजाउने भन्ने पनि विभिन्न छन्, होइन? विभिन्न त्यसको चाहिँ तालहरू छन्। ती तालहरूलाई पनि हामीले चाहिँ सिकाउँदै जानुपर्छ। अब यो तामाङ सेलो भन्ने बित्तिकै मान्छेहरू चाहिँ नतमस्तक हुन्छन्, त्यति समृद्ध हो यो हाम्रो लागि। त्यसैले अब यो कार्यक्रमलाई सीमित राख्नु हुँदैन। हरेक महिना यहाँहरूले चाहिँ हरेक दिन आफ्ना भाषा संस्कृतिहरूलाई प्रवर्धन गर्दै जानुहोस्, समृद्ध गर्दै जानुहोस्, लिपिलाई पनि विकास गर्दै जानुपर्छ, त्यसको संरक्षण गर्दै जानुपर्छ। यसको लागि नगरपालिकाले यहाँहरूलाई भरमग्दुर साथ र सहयोग दिनेछ। धरान फेरि एउटा समावेशी नगर पनि हो, यो सपनाको सहर भन्छु म चाहिँ, होइन? अब यहाँहरू चाहिँ यहाँको बासिन्दा भएको हुनाले कसरी ग्रहण गर्नुभएको छ, हामीले चाहिँ यो धरानलाई सपनाको सहर भन्छौँ पहिलेदेखि नै, होइन? पहिलेदेखि नै हामी चाहिँ हाम्रा बाबुबाजे पिता पुर्खाहरू धरान आउनुहुन्थ्यो। धरानबाट चाहिँ पहाडतिर चाहिँ अब खाद्यान्न लगायत अन्य लत्ता कपडा, नुन तेल लाने चलन थियो, होइन? त्यसैले धरानसँग मान्छेको एउटा आत्मीय सम्बन्ध छ र यसलाई समृद्ध समावेशी नगर निर्माण गर्नुपर्छ। सबै जात जातिहरूको एउटा सुशुद्धपूर्ण शान्तिपूर्ण वातावरण बस्ने सहर, संसारकै समृद्ध सहर, होइन? पेरिसलाई भन्छ नि, त्यस्तै नेपालको पेरिस चाहिँ धरान। फेसनको दृष्टिकोणले पनि कोही राम्रा राम्रा लुगा लगाउने, होइन?
सबैजना नानीहरू पनि सबैजना अगाडि आइदिनु, सबैजना।
नाना, त्यहाँ ट्रे होला, एउटा ट्रे ल्याउनु न। भित्र छैन? खुल्ला छैन भित्र? हजुर? लक छ।
र हाम्रो अनिल जोजोलाई पनि खादा लगाएर सम्मान गरिदिनु होला।
र हाम्रा, मैले अघि छुट्याएछु, हाम्रा 6 नम्बरका घेदुङका सचिवज्यू देवराज भाइ पनि अगाडि आइदिनुहोस्। देवराज भाइ।
विभिन्न इकाइ घेदुङ, वडा घेदुङबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू र ओखलढुङ्गे सेवा समाजका डम्फु टोलीज्यू, डम्फु प्रमुखज्यू, सम्पूर्णमा म तारा मोक्तानको तर्फबाट र नगर घेदुङको तर्फबाट लासो फ्याफुल्ला, नमस्कार। यहाँहरूको आजको भाषा उद्घोषक सांस्कृतिक दीर्घकालीन प्रशिक्षण कार्यक्रममा धन्यवाद चाहिँ धेरै दिन चाहन्छु म ओखलढुङ्गे सेवा समाज डम्फु टोलीलाई। उहाँहरूले आजको प्रशिक्षणमा आउनुभएर यति राम्रो प्रशिक्षण गराउनुभयो र अबको दिनहरूमा पनि यत्तिकै राम्रो सिकाइ र प्रशिक्षण गराउँदै जानुहोला भन्दै शुभकामना र अघि बढ्न अनुरोध गर्दछु नगर घेदुङको तर्फबाट।